भिडियो गरिरहेको छु। सबैलाई नमस्कार। म पर्सनी कृष्ण भण्डारी।
प्रश्न।
मैले मेरो घर तुलसीपुर 11 हसनापुर करियामाटी भन्ने ठाउँमा छु। धेरै टाढा नजान, करियामाटी भन्ने ठाउँमा छु। करियामाटी ठाउँमा पनि मेरो घरदेखि 100 मिटर पूर्वमा हाम्रो रहेको यो खरगट्टीमा छ। यहाँ मैले चाहिँ यहाँ केही महिना 7-8 महिना अगाडि यहाँ एउटा मेरो वृहत योजना स्वरूप, भविष्यको योजना स्वरूप मैले यहाँ यो ठाउँलाई, यो बन्जर जमिन थियो, यो खरगट्टी मात्रै हो, त्यो जमिनलाई एउटा हराभरा ठाउँ गराउँ, यसलाई एकदम फलफुलयुक्त एकदम सबै महिनामा पाइने, सबै मौसमलाई जुनसुकै मौसम जुनसुकै महिनामा आउँदाखेरि पनि केही न केही यो खरगटीमा आउँदाखेरि त्यत्तिकै जान नपरोस्, केही फलफुल खाएरै जान मिलोस् भन्ने उद्देश्यले मैले यहाँ त्यही मेरो योजना स्वरूप मैले यहाँ विभिन्न खालका फलफुलहरू लगाएको छु।
बन्जर जमिन हेर्नुहोस् गाइस, ग्रेट जब हो। यतिको समाजसेवी सोसल वर्कर कृष्ण भण्डारी समाजसेवीलाई हेर्न सक्नुहुन्छ यहाँ पुरा यता यता
यहाँ आँप पनि छ, 2-3 किसिमको आँपहरू पनि छ, लिचीहरू 2-3 किसिमको छ, स्टार फ्रुट छ, एभोकाडो छ, अनि सलिफा छ, अनि यो के भन्छ कटहर छ, स्याउ छ। यो तराई भेगमा हुने एकदम विशेष किसिमको हाइब्रिड स्याउ पनि रोप्न लगाएको छु मैले। त्यस्तै क्यान्सर हिलिङ सप भन्छ, सावर सप पनि छ, बेलौती किसिम त्यस्तै किसिमको छ।
क्यान्सर हिलिङ
ठुलो बयर, रुख बयर यता मलाई देखा न यार, रुख बयर पनि छ, रुख बयर पनि छ, सलिफा पनि छ। तपाईँलाई मैले भनिसकेँ चिकु एप्रिकोट पनि छ, 2-3 किसिमको यस्तै लगाएको छु। हेरौँ के छ। मैले लगाएको मेहनत, मैले गरेको परिश्रम 4-5 वर्षपछि तपाईँहरूले देख्नु नै हुनेछ के कस्तो हुन्छ। म यहाँ बसुला नबसुला अथवा अरू कोही बस्ला, जो बस्ला जो खाला उसले यदि मैले लगाएका फलफुलहरू खायो भने मेरो नाम सम्झिनेछ कि कृष्ण भण्डारीले लगाएको फलफुल खाए। त्यो मैले नै खानुपर्छ भनेर अथवा मैले नै खाउँला भनेर मैले त्यो लगाएको चिज भने होइन।
सबैले खानुहुन्छ भनेर लगाएको।
तपाईँहरूलाई बुझ्न जरुरी छ। जसले खाला यो बन्जर जमिनलाई, जसले खाला जे गर्ला होइन, जसले खाला राम्रै होला, उसले राम्रै आशिष देला, चोरेर खाला मागेर खाला।